कागती चाहिँ छिमल छिमल हुन्छ हेर्नु सर।
हजुर।
त्यो छिमल छिमलले गर्दाखेरि 3 छिमल फल्छ हेर्नुहोस्।
यो 3 छिमल फल्छ।
3 छिमल फल्दाखेरि एउटा अब तपाईँको राम्रो फलिदियो भने 1.5 लाख, 50 80 85 बोटमा 1.5 लाख दाना चाहिँ म बेच्छु।
1.5 लाख दाना बेच्नुहुन्छ?
हजुर, बेच्छु।
80-85 बोटमा।
यसपालि चाहिँ सिजन कम थियो, सिजन नहुँदा पनि लगभग 1 लाख बेचियो दाना चाहिँ।
1 लाख दाना यसमा कति जति फल्यो काका सुन्तला?
तपाईँको एउटा बोटमा करिब करिब 10,000 जति चाहिँ फल्छ।
यो चाहिँ तपाईँले पोको पार्नुभयो नि,
यो चाहिँ के भने किरा लाग्छ।
हजुर।
किराको लागि चाहिँ यो फेरामेन टेप भन्छ, त्यो पनि झुन्ड्याएको छ।
हजुर।
तर यो चाहिँ धेरै दिन राख्नको लागि चाहिँ अब यो गर्मी चढ्न थालेपछि फेरि किरा लागिहाल्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि किराले नडसोस् भन्नको लागि चाहिँ झुम्रे
ए, यो भनेको यो जुनार चाहिँ पछिसम्म राख्नका लागि?
पछिसम्म राख्नको लागि। बोटमा जुनारमा 14 मन हेर्नुहोस्।
14 मन? एउटा बोटमा?
एउटा बोटमा।
आमामा।
अब अहिलेको हिसाबले हो भने सो व्यापारीले 100 रुपियाँले लान्छ हेर्नुहोस्।
बोट कत्रो छ त्यो चाहिँ? अहिले? किलोको?
किलोको।
आमामा।
अब खुद्रा त 130ले बेचिन्छ।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरे। दर्शकवृन्द, आज म यस्तो ठाउँमा आएको छु नि, यो मेरो वरिपरि सबैतिर जङ्गल छ र जङ्गलको बिचमा एउटा घर छ, त्यो पनि म तपाईँलाई एकछिनमा देखाउने छु। दर्शकवृन्द, यति बेला म इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 8 यो मैनाचुली भन्ने ठाउँमा आइपुगेको छु र यहाँ दुईजना काका काकी बस्नुहुन्छ। उहाँहरूले गर्नुभएको काम म तपाईँलाई सबै देखाउने छु। यो मेरो पछाडि यो सुन्तला फलिरहेको छ नि, यो ठाउँ यो जङ्गलको बिचमा रहेको सुन्तला बगान। यो ठाउँमा आउनका लागि पैदल यात्रा गर्नुहुन्छ भने झापा जिल्लाको दुधेबाट तपाईँले करिब 3-3.5 घन्टाको पैदल यात्रा गर्नुपर्छ। त्यस्तो ठाउँ छ, वरिपरि जङ्गल छ, तर पनि यहाँ काका काकीहरूले एकदमै राम्रो प्रगति गर्नुभएको छ। सुन्तला छ, करिब 85 बोट भन्दै हुन्थ्यो, 85 बोट कागती छ, आँपको बगान छ, साथै जुनारहरू पनि छ। दर्शकवृन्द आउनुहोस्, यहाँ के के गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ उहाँहरूसँगै भेटेर गरौँला। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने र तपाईँलाई पनि यस्तै केही गर्ने इच्छा शक्ति छ भने तपाईँ पनि हात बाँधेर नबस्नुहोस्, केही गर्न सकिन्छ। यसरी नै परिश्रम गर्नुभयो भने यही माटोमा सुन फलाउन सकिन्छ। आउनुहोस् दर्शकवृन्द, लागौँ भिडियोतर्फ। सुन्तला चाहिँ कति बोट छ काका?
सुन्तला कति गन्नुपर्छ होला, माने 15 बोट लगाइदिनु न।
यो 15 बोट जति सुन्तला?
हजुर।
ठुल्ठुलो रहेछ नि त बोटहरू त।
हजुर।
बोट त ठुल्ठुलो रहेछ नि त।
जा जा हेर न यो बोको।
टेरेन।
जा जा।
सुन्तला चाहिँ अलि मर्यो काका?
हजुर, यसपालि यो हाँगा मर्ने रोग लागेर त्यति राम्ररी फलै दिएन।
हजुर ए, तर अझै पनि फल त रहेछ नि।
अब अलिक बिग्रेका छन् यिनीहरू।
ए, खासै राम्रो चाहिँ बिक्री गरिसक्नुभयो?
राम्रो चाहिँ बिक्री गरिसक्यौँ।
ए, यो तपाईँले नि यो बोरा बाँधिदिनु भएको छ नि वरिपरि, के को लागि?
हजुर यो एउटा काला भन्ने आउँछ, चढ्छ माथि।
ए।
र अनि माथि खान्छ।
ए, काला भन्ने वन्यजन्तु?
हजुर हजुर, लोथर्के जातिमै पर्छ।
ए।
चौकीदारी।
हजुर। यो चाहिँ के अरे कालाको लागि भन्नुभयो?
हजुर, कालाको लागि।
ए, यो सुन्तला खाइदिन्छ त्यसले?
खान्छ, एकदम रुखमा चढेर मजाले खाइदिन्छ।
ए, रुखमा चढेर मजाले खाइदिन्छ सुन्तला?
हजुर, राति आउँछ, फेरि दिउँसो होइन।
ए, राति मात्रै?
राति मात्रै आउँछ।
ए, दिउँसो हुँदा त अब यसो देखिन्छ होइन?
हजुर।
अनि अरू के केले खान्छ काका यहाँ सुन्तला चाहिँ? यो ढेँडुहरूले चाहिँ खाँदैन? बाँदर ढेँडुहरू पनि लाग्दो रहेछ नि।
होइन, खान्छ भन्छन्, अन्त त यहाँ चाहिँ अब त्यो जानेको छैन क्या, सिकेको छैन।
ए, यहाँ
बानी भएको छैन यहाँ। खान्छ खान्छ अरे।
पनि बानी भयो भने त अनि मारिहाल्यो नि।
राख्दैन, अहिलेसम्म चाहिँ बानी भएको छैन।
हजुर। काका, यो सिँढी बनाउनु भएको छ, यो चाहिँ सुन्तला टिप्नै हो?
सुन्तला टिप्नको लागि हो।
ए, यो चाहिँ सिँढी ठड्याएर माथि माथि?
ठड्याएर टिप्नुपर्छ।
दाना दाना टिप्नुहुन्छ ए, अब यहाँ त फेरि बजार चाहिँ कहाँ पो भन्नुभयो काकाले यहाँको?
हजुर, दाना दाना। यहाँको दुधे बजार हो।
दुधे?
हजुर।
झापा पुर्याउनु पर्यो?
झापा पुर्याउनु पर्छ।
ओहो, भने चाहिँ बजार पनि निकै कठिन रहेछ नि त, अनि बोकेरै लानु?
त्यहाँ बोकेर 3-4 घन्टा हिँड्नुपर्छ।
अनिवार्य रूपमा हिँड्नु
अनिवार्य, नहिँड्ने त उपाय छैन नि।
यो सुन्तला चाहिँ कुन जातको हो काका यो?
यो सुन्तला खोइ जात चाहिँ थाहा भएन।
हजुर।
कहाँबाट ल्याउनु भयो यसको बिरुवाहरू चाहिँ?
यसको बिरुवा चाहिँ अब इलामबाट एकजना दाइले ल्याइदिनु भएको थियो।
ए, इलामबाट?
5 बोट जति ल्याइदिनु भएको थियो।
हजुर।
इलामबाट। अनि त्यही बिरुवा लगाएको, पछाडि त्यसैको कलमीहरू कोही त्यसैको बिउ राखेर अनि लगाएको हो यो।
हजुर। यति अहिले चाहिँ 15-16 बोट बनाउनु भएको छ।
अहिले 15-16 बोट छ।
तर मसुर मसुर बोट रहेछ नि त, निकै ठुलो रहेछ।
हजुर, बोट ठुल्ठुलै छन्।
यसमा कति जति फल्यो काका सुन्तला?
तपाईँको एउटा बोटमा करिब करिब 10,000 जति चाहिँ फल्छ।
ए, एउटा बोटमा 10,000को सुन्तला फल्छ?
फल्छ, 10,000 फल्छ।
ए, भनेपछि त मनज्ञ आम्दानी पनि त मनज्ञ भयो नि त।
हजुर।
होइन?
हजुर, अहिले बोट मर्न थालेर पो त, मर्न नथालेको भएदेखि त यो जुनार भन्छन्।
जुनार। ए,
एउटा बोटमा जुनारमा 14 मन हेर्नुहोस्।
14 मन एउटा बोटमा?
एउटा बोटमा।
आमामा, बोट कत्रो छ त्यो चाहिँ?
अब अहिलेको हिसाबले हो भने सो व्यापारीले 100 रुपियाँले लान्छ हेर्नुहोस्।
अहिले? किलोको?
किलोको।
आमामा।
अब खुद्रा त 130ले बेचिन्छ।
खुद्रा चाहिँ?
हजुर।
हजुर। ए, यो कागती?
हजुर, कागती।
होइन, कागती कागतीको अरूतिर त यत्रा यत्रा बुथ्रुके रुख देखिन्छ, यहाँ त लिस्नै लाउनु पर्ने छ त।
अलि चाहिँ त झार्नुपर्छ, त्यो तोक चाहिँ लगाएर झार्नुपर्छ।
हजुर।
अनि तल झरेर कोही फुट्छन् पनि, त्यति माथि छ।
कति बोट कागती काका?
कागती 80-85 बोट होला हौ।
85 बोट जति। यहाँदेखि उँधो सबै कागती छ?
सबै कागती, यो लाइन, यो लाइन सबै।
यो लाइन सबै कागती, सबै बोट यस्तै यस्तै मात्रै?
हजुर। यस्तै भन्नाले कोही अलि साना छन्।
हजुर। सिँचाइ चाहिँ अलिक समस्या हुने रहेछ नि?
होइन, सिँचाइ पर्दैन।
पर्दैन?
यो कागतीहरूलाई पर्दैन, आफै फल्छ।
आफै फल्छ?
अब तपाईँको वैशाख जेठ पानी आइहाल्छ।
हजुर।
यो हेर्नुहोस् जुनार।
ए, यो जुनार?
यसमा 14 मन फलेको हेर्नुहोस्। अहिले पो रोग लाग्यो, रोग लागेको त।
यो बोटमा? आमामामामा, 14 मन एउटा बोटमा?
14 मन हजुर, त्यो त व्यापारीलाई दिएको 14 मन त, त्यो आफूलाई इष्टमित्र साथीभाइ यताउति त हिसाबै गरियो नि।
आफूले खाएको ओरेको त कुरै छैन। ए, अनि यो काका, यो चाहिँ तपाईँले पोको पार्नुभयो नि, यो किन?
हजुर, यो चाहिँ के भने किरा लाग्छ।
हजुर।
किराको लागि चाहिँ यो फेरामेन टेप भन्छ, त्यो पनि झुन्ड्याएको छ।
हजुर।
तर यो चाहिँ धेरै दिन राख्नको लागि चाहिँ अब यो गर्मी चढ्न थालेपछि फेरि किरा लागिहाल्छ।
ए हजुर।
अनि त्यसले गर्दाखेरि किराले नडसोस् भन्नको लागि चाहिँ झुम्रे बाँधेको,
ए, यो भनेको यो जुनार चाहिँ पछिसम्म राख्नका लागि?
पछिसम्म राख्नको लागि चाहिँ।
ए ए ए
पछि अब गर्मी पलाउन थालेपछि त्यो किराको उत्पादन बढिहाल्छ।
हजुर।
त्यो
अनि यो कहिलेसम्म राख्नुहुन्छ यो जुनार तपाईँ यसरी पोको पारेको चाहिँ?
यो मतलब फागुनसम्म।
फागुनसम्म चाहिँ मजाले बस्छ?
बस्छ। अब ती माथि माथिको त बेच्नु पनि पर्ने छ।
यति माथि माथिका टिपेर?
टिपेर।
अब यहाँबाट अब एकैचोटि धेरै लानु सकिँदैन?
होइन, बोक्ने मान्छे छ, 50 किलो बोक्छ।
50 किलो लानुहुन्छ?
50 किलो।
दिनको 50 किलो तपाईँ ओसारेको ओसारे गर्नुहुन्छ?
दिनमा दुईपल्ट पनि लान्छ।
ए, दुईपल्ट पनि?
लान्छ।
ए ए ए उहाँ चाहिँ व्यापारीहरूसँग सम्पर्क छ?
हजुर, पुरै कन्ट्याक्ट छ नि। उही पोहोर एउटा व्यापारी दमकको पहिल्यै पैसा लिएको छैन, अझै 1 लाख रुपियाँ छ।
ए, कन्ट्याक्ट छ? तपाईँले?
एउटा व्यापारी अहिले सुरुङ्गाको छ, त्योसँग अझै 1.5 लाख लिनु छ। खालि माल दिएको नै हिसाब गरे गरे पैसा त त्यसरी रहन्छ,
ए, जति आउँदैछ पैसा काम पनि चलिरहेको छ। त्यो चाहिँ एकमुष्ट आउँछ होला नि त पछि?
चलिरहेको छ। एक मिनट त कहाँ दिन सक्छन् व्यापारीले त, उही 10-20 हजार गरेर दिन्छन्।
काट्दै काट्दै।
एउटा यो सुरुङ्गाको व्यापारीले चाहिँ 2 महिनाभित्रमा तिर्छु भनेर चाहिँ नेपाली नै भट्टराई।
हजुर।
दमकको त मधेसै मलाई चोट्टा छ, कहिले 5,000 कहिले 2,000 दिन्छ। त्यसरी लिनै पऱ्यो नि, के गर्नु।
पैसा लिनु परेको छ। अनि अहिले चाहिँ कहाँ दिँदै हुनुहुन्छ माल?
अहिले त माल यतिखेर त सर्टेज, अब आफै बजार जाँदाखेरि यसो 100-150 हुन्छ, चिया खर्च हुन्छ।
ए, जस्तो आज पनि पठाउनु भयो?
आज त पठाइएन, अहिले त छैन। उही बजार जाँदा जाँदै 100-200 लगिन्छ, आफैले जान्छ।
ए, आफैले जाँदा? ए,
अब आफूले लाँदा चाहिँ 10 रुपियाँ गोटा बेचिन्छ हेर्नुहोस्।
कागती?
हजुर, व्यापारीले 6 रुपियाँले लान्छ।
ए, यो कागती 10 रुपियाँ गोटा?
हामीले बेच्दा आफूले चाहिँ।
ए, आफूले बेच्नु हुँदा?
हजुर, व्यापारीलाई दियो भने 6 रुपियाँ।
ए, 6 रुपियाँ, 4 रुपियाँ घाटा भइगयो।
हजुर, 4 रुपियाँ घटायो।
बरु अनि आफै लाने बेच्ने?
अहिले चाहिँ धेर हुँदा त कहाँ अब सबै व्यापारीले लान्छ नि, कहाँ सक्नु।
यो अनि यसलाई गोडमेल चाहिँ के के गर्नुहुन्छ गर्नु हुँदैन?
गोडमेल गर्छौँ सर हामी, अब बर्खामा झारो खल्छौँ।
हजुर।
अनि दबाई पानी त अब धुसे सुसे लाग्छ, धुसेको दबाई हान्छौँ।
हजुर।
अहिले मलसल चाहिँ हामी पहिला पहिला चाहिँ तपाईँको डिएपी युरिया भन्थे, त्यसले साह्रै किरा लाग्दो रहेछ हेर्नुहोस्।
हजुर। यहाँ के रोप्नु भएको थियो? मैले त टेकिदियो।
यो मल राखेको।
ए, मल हो?
हजुर, मल हो, केही होइन।
ए हजुर। ए, युरिया डिएपीले किरा लाग्यो?
अब धेरै किरा लाग्यो, त्यसले गर्दा नि त्यो हाल्न छोडियो।
अहिले चाहिँ गाईबस्तुकै।
ए लु एउटा अनुभव काका, एउटा अनुभव मैले हजुरलाई अलिकति कुरा अब थोरै रोकेँ ल।
हजुर
कस्तो भने जस्तो तपाईँले पहिले काका तपाईँले एउटा मलाई अलिकति अनौठो लाग्ने कुरा गर्नुभयो कि जस्तो अब तपाईँले यो जुनारको बोट अथवा कागतीको बोटहरूमा चाहिँ होइन के अरे मलहरू चाहिँ जस्तो युरिया डिएपी लाउँदिनँ भन्नुभयो नि,
हजुर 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 हजुर। पहिला लगाउँथेँ, किरा धेर लाग्यो।
किरा धेर लाग्यो, त्यो लगाउन छोड्नु भएपछि चाहिँ अहिले किरा लाग्दैन फेरि?
किरा कम लाग्छ, खासै त्यस्तो पहिला जस्तो लाग्दैन। पहिला त 15-15 दिनमा दबाई हान्नुपर्ने। हेर्नुहोस्, यो मिलीबग भन्ने एउटा किरा हुन्छ, सेतो सेतो झुसै झुसै परेको हुन्छ,
किरा चाहिँ कस्तोमा लाग्यो काका त्यति बेला चाहिँ? त्यसले बिगार्ने चाहिँ खास यो फल बिगार्ने कि फुल बिगार्ने कि?
चुस्ने। अब मेन हाँगाहरूको फलहरूको रस चुस्छ।
ए जस्तो यो हाँगाहरूको चाहिँ नि रस चुस्ने।
रस चुसेपछि अनि कालो लाग्छ।
हजुर।
जस्तै यो लाई किराले यो सेतो पुतली भन्छ, अर्को यो त्यो मिलीबग भन्छ, यिनीहरू चुसिदिएपछि चाहिँ तपाईँको हाँगा कालो हुने, फल पनि कालो हुन्छ।
ए भनेपछि यसमा युरिया डिएपी चाहिँ नलगाउँदा राम्रो,
नलगाउँदा राम्रो, किरा ज्यादा लागेकोले गर्दा लाउन छोडेँ मैले। अनि खालि गाईबस्तुको मल लाउँछु, अनि अरू मलको लागि चाहिँ माथिबाट स्प्रे गर्छु।
अरू मलको लागि चाहिँ स्प्रे गरिदिनुहुन्छ।
अरू मलको लागि स्प्रे गरिदिन्छु।
त्यो स्प्रेमा चाहिँ के के राख्नुहुन्छ? अरू मल भन्नाले चाहिँ के के आउँछ काका त्यसमा?
त्यो क्याल्सियम आउँछ, बोरन आउँछ, जिङ्क भन्छ,
हजुर। ए तिनीहरू चाहिँ स्प्रे गर्नुहुन्छ।
स्प्रे गर्छु।
युरिया र डिएपी चाहिँ पूर्ण रूपमा बन्द गरिदिनु भयो।
पुरै पुरै बन्द।
ए भनेपछि यो फल तपाईँकोमा फलेको जुन यो फल होइन, अब यो तपाईँको बोटहरू हेर्दा पनि अब यो डरलाग्दो डरलाग्दो बोट, मान्छेको त सानो सानो देखिन्छ नि त।
हजुर हजुर हजुर,
यहाँ तपाईँको यो 60 सालदेखिको बोट अब सबै बोट छँदैछ यहाँ, कागतीहरू सुन्तलाहरू होइन।
छँदैछ। हजुर हजुर।
त्यो हुँदाखेरि जस्तो तपाईँको बोटमा यो धेरै हाँगा होगी भयो भने त फल्दैन पनि भन्छन् मान्छे, तर तपाईँको त मजाले फले जस्तो कुरा गर्नुभयो।
यस्तो हो नि त, खाना ठुलै धनीकै छोराहरूले धनी हुन्छ नि त, गरिबकोलाई त जेने तेने बाँच्ने हो।
हजुर।
त्यस्तै यिनीहरूले नि खाना पायो भने फल दिने हो, खाना पाएन भने जेने तेने मर्ने हो। त्यो हो नि त, ओभरफ्लो।
कुरा प्रश्न कुरा चाहिँ त्यो हो।
प्रश्न कुरो त्यो हो। ठुलैका छोरा ठुलै हुन्छन् हेर्नुहोस्, सानाका सानो साह्रो पर्छ।
हजुर। अनि म अर्को कुरा पनि देखाउँछु ल हाम्रो दर्शकहरूलाई, अब यो भिडियो त हेर्नुहुन्छ दर्शकहरूले होइन।
हजुर,
यो चाहिँ दर्शकबिन हाम्रो काकाले भन्नुभयो अनुसार यो पछिसम्मको लागि किरा नलागोस् भनेर यसरी चाहिँ यो कपडाको टुक्राले छोपिदिनु हुँदो रहेछ, पोको पार्नु हुँदो रहेछ। यहाँ यसरी निकै पोको पार्नु भएको छ होइन, ऊ परतिर पनि छ। अनि यो काकाले भन्नुभएको कुरा चाहिँ जस्तो यो फलफुल खेतीमा सकेसम्म युरिया र डिएपी नलाउँदा चाहिँ बोट किराले खाँदैन, मर्दैन भन्ने कुरा गर्नुभयो। यो एकदम काकाको आफ्नो अनुभव, आफ्नो एक्सपिरियन्स, तपाईँले आफैले अनुसन्धान गरेको भनौँ न यो विषयमा होइन।
अब मेरो आफ्नो अनुभव हो। हजुर, आफूले अनुसन्धान किन धेरै झन्झट हुन्छ क्या, के दबाई बेसी गर्नुपर्ने हुन्छ।
हजुर, त्योभन्दा बरु लाउँदै नलायो, अरू मल लगायो।
अनि भिटामिनको लागि तपाईँको स्प्रे गर्छु,
अरू मल चाहिँ काका के के लगाउनुहुन्छ अरे? अरू मल चाहिँ जस्तो गोबर मल भन्नुभयो होइन, गोबर मल लाउनुहुन्छ।
गोबर मल चाहिँ लाउँछु म। हजुर
अनि बाख्रा बस्तु जति पाल्नु भएको छ त्यो सबैको मल यही करेसाबारीमा।
हजुर, सबै यही बोट बिरुवामा लाग्छ।
हजुर।
अझ पुग्दैन, अझ दुई चार बोट पुगेको छैन। अब फेरि अब मल जम्मा गरेर लगाउनु पर्नेछ।
ए हजुर। यो एउटा बोटमा काकाको जस्तो यो कति क्विन्टल भन्नुभयो काका अघि यो जुनारको?
14 मन भनेपछि कति क्विन्टल छ?
ए 14 मन।
5 झन्डै 5।
एउटा बोटमा त्यसमा 14 मन फल्यो जुनार चाहिँ।
हजुर,
कागती चाहिँ सबभन्दा धेरै एक बोटमा कति फलेछ काका?
कागती चाहिँ छिमल छिमल हुन्छ हेर्नुहोस् सर।
हजुर।
त्यो छिमल छिमलले गर्दाखेरि 3 छिमल फल्छ हेर्नुहोस्।
यो 3 छिमल फल्छ,
3 छिमल फल्दाखेरि एउटा अब तपाईँको राम्रो फलिदियो भने 1.5 लाख, 50 80 85 बोटमा 1.5 लाख दाना चाहिँ म बेच्छु।
1.5 लाख दाना बेच्नुहुन्छ 80-85 बोटमा।
हजुर, बेच्छु। यसपालि चाहिँ सिजन कम थियो, सिजन नहुँदा पनि लगभग 1 लाख बेचियो कागती दाना चाहिँ।
हजुर, 1 लाख दाना बेच्नुभयो। ए भनेपछि त तपाईँको
त्यो छिमलले गर्दाखेरि क्या, एकै छिमल हेर्ने हो भने त त्यस्तो हुँदैन। 3 छिमल गर्दाखेरि चाहिँ तपाईँको पुर्याउँछ
अनि काका अब तपाईँको यो कति बोट भन्नुभयो कागतीको बोट चाहिँ?
85 बोट।
85 बोट कागती छ होइन।
हजुर
यसको लागि चाहिँ जस्तो खर्च पनि जस्तो यो बगानको लागि त खर्च हुन्छ नि काका।
हजुर, खर्च हुन्छ नि सर।
ल वार्षिक चाहिँ तपाईँको 85 बोट कागती, 15-20 बोट सुन्तला होइन, 4-5 बोट जुनारमा जम्मा चाहिँ नि वार्षिक खर्च कति जति आउँछ काकाले केही अनुमान गर्नुभएको छ?
हजुर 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 हजुर। मेरो खर्च लगभग 1 लाख रुपियाँ चाहिँ खर्च हुन्छ।
1 लाख जति खर्च हुन्छ यो टिप्ने, गोड्ने, मल जल आदि इत्यादि गर्दा।
1 लाख, सबै 1 लाख खर्च हुन्छ।
काकाको यो त थाम्नै नसकेर लडेको हो क्या हो त्यो कागती?
यो हावाहुरीले, यो बर्खामा हावाहुरी आयो, माटो गलेको हुन्छ, हावा आइदिएपछि र पुरानो बोट पनि भयो कि।
हजुर हजुर। तर काकाले एउटा कुरा चाहिँ चुनौती नै दिनुभएछ क्या आधुनिक तरिकाले गर्ने मानिसहरूलाई चाहिँ।
हजुर।
कसो भन्दाखेरि अब यो मान्छे अरूको हेर्नुपर्छ कागतीको बोटहरू अलिक सानै हुन्छ, यत्रो हुँदैन।
हजुर।
तपाईँकामा यो डरलाग्दो लिसुन लाउनु पर्ने कागतीको बोट छ, टिप्दा त कि चोकेले घोचेर निकाल्नु पऱ्यो कि लिस्नै लाउनु पऱ्यो?
हेर्नु नि, चोकैले गुजार्नुपर्छ यसैले।
ए यिनीहरू नै चोकेले।
यसैले झार्नुपर्छ।
तर यसरी पनि जस्तो गऱ्यो भने त हुने रहेछ भन्ने कुरा त काकाले प्रमाणितै गरिदिनु भयो नि त, होइन?
अझ यीभन्दा अलिक पुरानो नयाँ बोट अलिक तल छन्।
योभन्दा अलिक नयाँ चाहिँ तल छ।
हजुर हजुर।
ए
जुनार पनि तल छ नि।
हजुर। ए आँप बगान, यसमा कति बोट लाउनु भएको छ काका यतापट्टि?
आँप चाहिँ यही हो नि, हेर्नु आँप बगान। हजुर। आँप बगान चाहिँ 2 4 6 7, यता एक 8 8 झ्याङ छन्।
ए 8वटा लाउनु भएको छ।
हजुर, 8 झ्याङ छन्।
अनि अरू के के लाउनु भएको छ यतापट्टि? यो डाँडाबाट यता देखिन्छ उँधो?
देखिन्छ सर।
जाउँ न त्यहाँ, जाउँ न काका, जाउँ त।
यो हेर्नुहोस्, त्यतिकै चिउरी भन्छ नि, चाल थाहा छ?
चिउरी, हजुर।
यो चिउरीको बोट।
ए यो तल्लो,
हजुर। तर यसको बेचबिखन केही पनि गर्दैन, अब त्यतिकै फल्छ, त्यतिकै जान्छ।
ए यतिकै छोडिदिनुहुन्छ?
त्यो त्यतिकै कसले सक्ने हैरान।
बिक्न त लाने भने त बिक्थ्यो होला नि बजारतिर पुर्याउने।
बिक्री हुन्छ नि।
यसको के निस्किन्छ काका चिउरीको चाहिँ? तेल?
त्यसो चिउरीको मेन घिउ निकाल्छन् सर।
ए घिउ। ए तर काकाले
चिउरीको पिना एक नम्बर कमिलाको दबाई हेर्नुहोस्।
कमिलाको दबाई चिउरीको पिना।
हजुर
ए काका यो आँपलाई चाहिँ नि यो समुद्री सतहबाट कति जति माथि होला काका यो ठाउँ?
हजुर। खोइ कति छ, 2000 जति त होला हुन्छ नि आँप त अलि फुक फल्छ, राम्रै फल्छ।
त्यो अनुमान भएन है। 2000 पुग्छ? अलिक पुग्दैन होला काका 2000 ले?
यो सुन्तला यहाँ भित्र पनि दुईवटा छन् हेर्नुहोस्।
फल्न चाहिँ राम्रो फल्छ। यो भित्र सानो सानो बोट छैन रहेछ, खोइ केही पनि सेप पनि भएन, केही पनि भएन छ, फेरि
भएन भएन, सेप फल्छ राम्रै।
राम्रै फलेको छ
फेरि आँप पनि मेरो मालदहहरू अमरापरी भन्ने उन्नत जातकै हो।
यो सबै आँपहरू।
हजुर।
यसलाई चाहिँ के के गर्नुहुन्छ? यसलाई पनि दबाईहरू मलजल के के गर्नु?
यसलाई चाहिँ खासै हामी अलिकति यो चाहिँ हाम्रो पिर के हो भने बाँदर लाग्छ ज्यादा, यसमा चाहिँ ढुक्कै रुङ्नुपर्छ।
ए आँपमा चाहिँ ए ढुक्कै रुँगेरै हेर्नु पऱ्यो। तर अब वरिपरि जङ्गल छ, कताबाट आउँछ आउँछ थाहा नै हुँदैन।
थाहै हुँदैन।
ए यो काकाको यता तलतिर पनि रहेछ नि त पुरै कागती नि।
कागती सबै कागती तलसम्म पनि छ, उता नयाँ पनि लगाएको छ 20-22 बोट जति।
ए ए ऊ तलसम्म।
हजुर
ए काकाको यहाँ त ठुलो रहेछ नि त कागती बगान।
हजुर।
जस काकाले चाहिँ झापा छोडेर पनि यो ठाउँलाई एकदम हराभरा बनाउनु भएछ।
त्यही भन्छन् नि सर, के अरे मान्छे भन्छन् धर्म र पापी, मरुभूमिलाई पनि हराभरा बनाउने धार्मिक, अब म हराभरालाई पनि मरुभूमि बनाउने पापी भन्छन् त। अब यो हराभरा जङ्गलै छ नि, केही जङ्गलको लागि नराम्रो त गरेको छैन नि, यहाँ हेर्नुहोस् जङ्गलै छ नि, आखिर बोट बिरुवा पनि जङ्गलै छ।
होइन सबै जङ्गलै छ नि, जङ्गलमा
यहाँ विनाश त केही गरेको छैन सरकार, जङ्गललाई नाश गरेको छैन हेर्नुहोस्।
फलफुल फलाइयो।
फलफुल छ, जङ्गलै छ फलफुल पनि।
हजुर। ए यतापट्टि चाहिँ कोला, यो तल कोलाहरू, ए जङ्गली कोला।
यो कोला जङ्गली कोला हो सर। हजुर।
ए यो आफूले खाने कोलाहरू चाहिँ व्यावसायिक रूपमा रोप्नु भएको छैन, त्यो चाहिँ आफूलाई।
एकै झ्याङ रोपेको छ। हजुर।
ए
त्यो एक झ्याङबाट पनि हुँदो रहेछ नि सर, राम्रै फल्छ। अब हजुर लड्यो नि हावाले के गर्नु, बर्खामा 2-3 बोट लड्यो यसपालि।
कागतीहरू चाहिँ अलिक लडेछ नि काका यतापट्टि। कति बोट लड्यो काका? 3 बोट लड्यो है।
हजुर।
ए
पुरानो पनि भए, यो जुनारहरू पनि रोग लागेर।
हजुर। यो जुनारमा रोग लाग्यो।
हजुर।
ए अहिले अलिक कम फलेको छ।
कम फलो यसपालि, खासै फलेन जुनार, फलो र पनि अलिअलि त्यति फलो।
जे होस् घाटै चाहिँ भएन होला भन्दा नि यो त ए निकै मरेछ नि यो त,
खास घाटा त के हुन्छ, खास घाटा त के हुन्छ? हजुर।
यो त निकै मरेछ नि त।
निकै मऱ्यो नि।
ए यो पनि 60 सालकै बोट हो काका?
होइन, यो त भर्खरको बिरुवा हो, त्यसका बिरुवा हुने कि नि, ठुलोको बिरुवा हुने, त्यो पनि यो पनि।
ए त्यो ठुलो जुनारको बिरुवाहरू। ए जस अहिले काकाकोमा अब कागती त अब यो छिमल छिमल भने त अझै रहेछन् नि त, यो जस्तो अब कागती अब फलिरहेछन् होइन।
त्यही छिमल छिमलले गर्दाखेरि अलिअलि। हजुर। यो छिमल छिमल यो मेरो भनौँ अन्तिम फलुन्जेलै यसो अलिअलि पुगिरहेको छ,
ए यो जसो अर्को सिजनको टिप्ने बेलासम्म पनि हुन्छ
अलिअलि यसो 150 दाना भइरहेको छ।
भइरहेको छ। ए यतापट्टि मल लगाउन आँट्नु भएको हो त्यो?
यो त मल लगाइसकेको छ यतापट्टि, यता लगाइसकेको छ।
ए तल, ए यतातिर सबैतिर लगाइसक्नुभयो। ऊ त्यो तल थुपार्नु भएको छ नि तिनीहरू चाहिँ?
त्यो त घसेटा हो सर।
ए घसेर थुपार्नु भएको।
हजुर।
ए अनि के छ काका, यो सबै आफैले भ्याउँदै हुनुहुन्छ कि?
त्यही एकजना साथी काम मान्छे छ, एकजना काम गर्ने, अनि त्यो अनि अरू त आफै नै सबै भन्नुपर्छ।
हजुर। ए अरू चाहिँ सबै आफै गर्दै हुनुहुन्छ।
हजुर
ए एकजना साथी राख्नु भएको छ।
हजुर।
अनि यो गोडमेलहरू यताउता चाहिँ उहाँसहित 3जना होइन?
गोडमेलहरू गर्छन् अनि यसो कहाँ। हजुर, 3जना। मेन चाहिँ भारी बोक्ने नै हो,
ए उहाँले चाहिँ भारीसारी बजार पुर्याउनुहुन्छ।
बजार पुर्याउनुहुन्छ।
यसमा कति दाना टिप्नुभयो काका, अनुमान केही गर्नुभयो यसपालि?
दानाको त अनुमान गरिएन हेर्नुहोस् है।
हजुर हजुर।
ल उहाँको यसमा 7-8 मन जति बेचियो होला हौ यसको।
यसबाट?
हजुर।
यसबाट 8 मन। यो किलोको कसरी जान्छ काका जुनार चाहिँ?
जुनार चाहिँ हामी व्यापारीलाई होलसेल चाहिँ 100 रुपियाँले दिन्छौँ।
हजुर।
अनि खुद्रा 130ले बेच्छौँ।
खुद्रा?
हजुर।
ए भनेपछि काकाको जे होस् यो यस्तो विकट ठाउँमा भए पनि राम्रो आम्दानी चाहिँ।
हजुर राम्रै छ, त्यतिको अब दुःख सुख चलेकै छ, साहु महाजनले पत्याएकै छन्। त्यही त हो नि, अब गुजारा गर्नु त रहेछ नि जे पनि।
होइन, कसरत पनि पुगेको छ।
कसरत पनि छ।
अनि यसो अब दाजुभाइहरू चाहिँ आइपुग्नु भएको छ कि छैन काका?
दाजुभाइहरू त आउनुहुन्छ कोही कोही बेला।
आइपुग्नुहुन्छ, उतै सिरातिरै हुनुहुन्छ?
मेरो दाजुभाइ कोही सिरामा छन्, कोही यहाँ नकलबन्दामै छन्, त्यो सुरेन्द्रनगर भने नि।
हजुर।
छन् कोहीहरू अब हाकिमहरू छन् विराटनगरतिर।
हजुर।
डक्टरहरू छन्, कोही डक्टर सरोज कोइराला भने डक्टरहरू छन्, भतिजा भाइ के अरे काकाको छोराहरू तिनीहरू चाहिँ।
ए तपाईँ चाहिँ यता आइपुग्नु भएको छ?
म यतातिर
तर आम्दानीको हिसाबले त यहाँ पनि खट्न सक्दा त राम्रै हुनेछ नि त होइन काका?
होइन, सबै राम्रो छ सर। हामीले भनौँ न विदेशको सानो अरब कन्ट्रीले भ्याउँदैन।
यहाँ बसेर मेहनत गर्न सक्दाखेरि।
सक्दाखेरि त्यो एउटा भनाइ छ नि सर हिन्दीमा, पैसा उड्ता है पकड्ने वाले चाहिए। उडिरहेकै छ सर, तर समात्ने मान्छे चाहियो भन्दैन त।
तपाईँले चाहिँ आइडिया पुर्याएर समाउनु भयो।
त्यही त। अनि अब एउटा बाटो भनौँ न सर, जे पनि बाटो बनाउनु पर्छ, बाटो बनाएपछि आइरहेको छ।
अब यो जस्तो अब हिँड्नलाई अलिकति असुविधा रहेछ थोरै।
हजुर।
होइन, तर त्यो पनि अब आफ्नो स्वास्थ्यको लागि त राम्रो छ नि त।
होइन ठिकै छ सर, अब सुविधा खोज्नु पनि त मूर्खतै हो नि सर। सुविधै सुविधाले मान्छेलाई खाडीमा पनि लान्छ। बेसी सुविधा भोग गर्नु हुँदाखेरि कहाँ मान्छे अगाडि बढ्न सक्छ?
हजुर
सुविधा सुविधा खोज्दा खोज्दै जिन्दगी जान्छ।
बरु जे छ आफूसँग भएको।
त्यही एउटा भनाइ छ नि सर, शिक्षा भनेको मस्तिष्कको विकास हो। मस्तिष्कको विकासले सुविधा खोज्छ।
हजुर।
आत्माको विकास भएको भए माया गर्थ्यो। त्यही भएर अहिले बाबुआमालाई हेर्दैन भन्छ नि, छोराछोरीको सब मस्तिष्कको दिमाग मस्तिष्कको विकास गरिदिएको छ।
हजुर।
सुविधा खोज्छ मस्तिष्कले, आत्माको विकास छ त?
छैन।
होइन, आत्माको विकास भएको माया गर्थ्यो, अनि छोराले पालेन भन्छन् क्या। अब छोराको चाहिँ मस्तिष्कको विकास छ हेर्नु, सुविधा।
ऊ अब सुविधा खोज्दैछ, पढ्दैछ।
सुविधा चाहिन्छ नि त, मस्तिष्कले सुविधा खोज्छ नि त।
हजुर।
होइन भन्नुहोस्।
अनि यहाँ को आउने?
यो को आउने मस्तिष्क भएपछि?
होइन, यस्तो पनि हो नि काका, अब अहिले त कस्तो छ भने श्रम गर्न पनि नि, जस्तो अब अहिलेको युवाहरूलाई चाहिँ श्रम गर्ने आइडिया नभएको अथवा अल्छीपना भएको हो, त्यो एउटा पाटो रह्यो।
हजुर।
तर जस्तो अब तपाईँ आएर श्रम गर्नु
होइन सर, त्यो एउटा सिस्टम हो क्या, सिस्टम। किन भन्दा चलन भन्छ नि, त्यो चलनै रहेन क्या। अब चलन भएको भए त, किनभने त्यो चलन अनुसार त चल्नु पर्यो।
हजुर।
चलनै हरायो नि त, सबै अगाडिदेखि नै हरायो।
हरायो हजुर काका, मैले एउटा कुरा छुटाएँ हजुरलाई, हजुरसँग जानकारी लिनको लागि।
हजुर। हजुर।
यो छ नि काका, यो चाहिँ के को लागि हो खास?
हजुर। यो किरा पार्ने पासो भन्छ यसलाई।
यसलाई?
हेर्नुहोस्, किराहरू पनि भित्र पसेका छन् होला सायद।
ए यो चाहिँ
यस्ता यो चुस्ने किरा हुन्छ नि।
ए
यो त अलिक धुलो भइसकेको छ चुस्ने किरा अब ऊ त्यहाँनिर छ होला अलिकति राम्रो किरा।
मरिसके। हजुर।
अलि यो पुरानो ट्याप पऱ्यो कि, नयाँ ट्यापमा त किरा नयाँ हुन्छन्।
ए किराहरू त्यहाँ पसेपछि त्यो टाँसिन्छ काका त्यहाँ?
होइन, त्यहाँ पस्छ, त्यहाँनिर विषादी र क्युलियर भन्छ, एउटा क्युलियर हुन्छ।
हजुर।
पोथीको हर्मोनमा अनि विषादी मिसाएको हुन्छ हेर्नुहोस्।
ए यो सबै किरा?
यो किराहरू।
ए यो फुल खान आउने, यसको रस
अहिले फुल दानाको रस चुस्छ, त्यहाँ फुल पारिदिन्छ पोथी झिँगाले चाहिँ, भालेले चाहिँ पार्दैन पोथी। अनि भालेलाई चाहिँ मार्नुपर्ने।
हजुर।
पोथीको हर्मोन हुन्छ र त्यहाँनिर यहाँ आउँछ, आएपछि त्यहीँ भुलिन्छ, अनि एकछिन विषले
हजुर त्यही मर्छ।
मर्छ।
काका यसमा जस्तो अन्यत्र हेर्दा चाहिँ यो खोइ के पेस्ट पनि बोडो पेस्ट लगाएको देख्थेँ, काका चाहिँ प्रयोग गर्नुहुन्न क्या त्यो?
ए त्यो नभ्याएर सर, बोडो पेस्ट पहिला गर्थेँ म, यहाँदेखि यहाँसम्म चुना पेस्ने, चुना र निलो तुथो।
हजुर।
है।
हजुर।
भ्याइँदैन, ल्याइराखेको छ, चुना पनि ल्याएको छ, निलो तुथो पनि ल्याएको छ, समय पाउँदैन।
तर भ्याएको छैन।
त्यो नलाउनु।
सालमा दुईपल्ट घस्नु भन्छ हेर्नुहोस्, एकपल्ट अब यतिखेरै अनि अर्कोपल्ट पानी रहेपछि
हजुर हजुर
अन्त नभ्याएर, किनभने त्यसले गर्दा यो यहाँनिर तपाईँको च्याउ पलाउँछ हेर्नुहोस्, च्याउले चाहिँ बोटलाई मार्ने काम गर्छ।
हजुर।
अनि त्यो बोडो पेस्ट लगाएपछि चाहिँ मारिँदैन, च्याउ आउँदैन र टिकाउ हुन्छ।
ए ए
र यसको तलको सर्कुलेसन पनि माथि जानुपर्ने सरर जान्छ, यहाँ बाधा पर्छ, यहाँ मेन त्यो बाधा पर्दैन, सिधा जान्छ, चल्छ।
ए ए हजुर। अनि काकाले यो हाँगा बिँगा चाहिँ कटिङ गर्नुहुन्छ, गर्नु हुँदैन?
गर्नुपर्छ सर, अहिले गरेको छ, सुकेको धेरै फाँडेको छ।
गर्नुहुन्छ। ए यसमा। अनि यो कागतीतिर काका
कागती पनि गर्नुपर्छ, अहिले अब गरिसकेको यतिको।
अहिले गर्नुभएको छैन? ए गरिसक्नुभएको, अब योभन्दा गर्नुहुन्न?
हजुर
ए
होइन, कोही बेला त अब धेरै नै गर्नुपर्ने हुन्छ कि, त्यो समय यो काटेकै रहेन, यो पुरै काट्नुपर्छ।
हजुर। ए यो हाँगो चाहिँ ए सुकेको छ।
सुकेछ नि यिनीहरू त
हजुर। ए सुकेका जति चाहिँ निकालेर फ्यालिदिनुहुन्छ?
हजुर सुकेकाहरू।
ए
अनि तपाईँको त्यो झुर्काहरू हुन्छ, झुर्काहरू फाल्नुपर्छ। अब काट्ने मान्छे त्यस्तै छ, आफूले सकिँदैन, त्यस्तै हुन्छ नि, त्यसरी चल्दैछ।
यस्तै चल्दैछ। हजुर।
डोका डोका लगे।
यो ए कटहर पनि रहेछ नि काकाको यहाँ तलतिर होइन?
हजुर कटहर छ,
ए कटहर पनि मजाले फल्ने रहेछ यहाँ।
कटहर तपाईँको जति कटहर त तपाईँको गाउँ गाउँ डोका डोका लगे, बेच्न लगाउँ भने एउटा दाना त बोक्न सकिँदैन।
आँप, कटहर, सुन्तला, कागती सबै हुने ठाउँ यहाँबाट। बरु गाउँमा छिमेकमा खानुहोस्।
छिमेकीलाई
यहाँबाट सबभन्दा नजिकको घर पुग्न चाहिँ कति समय लाग्छ काका?
यहाँबाट नजिकको घर पुग्नलाई लाग्छ आधी घन्टाभन्दा 45 मिनट जति लाग्छ, आधी घन्टा 45 मिनट भनौँ न नजिकको घर पुग्न।
सबभन्दा नजिकको घर पुग्न। तर यहाँ त काहीँ कसैको हल्ला चल्ला जस्तो कोलाहल केही छैन, आनन्द छ।
छैन छैन, केही छैन,
यतापट्टि यो पुरै जङ्गल, यो उता यता गाउँै छैन होला, त्यो पर कि छ काका?
छैन छैन सर, यता गाउँ छैन छैन छैन, सब खाली।
त्यो त काहीँ गाउँ छैन, त्यो सब खाली। त्यो त उत्पादन पनि त केही नहुने रहेछ त्यो परतिर त।
त्यस्तो त कहाँ हुन्छ त्यस्तो।
यो काका यो कमलको छेउछाउ पनि आइपुग्यो क्या हो हामी त?
कमल त उतै पर्छ, यो डाँडा पारी नै पर्छ।
कमल उतै पर्छ।
हजुर माई नगरपालिका नै।
यो चाहिँ सबै माई नगरपालिका नै हो, यतापट्टि जति देखिएको छ सबै माई नगरपालिका।
हजुर
ए यो के अरे सुपारीहरू तल तल नै लाउनु भएको रहेछ नि।
तल तल पनि छन्।
यो सुपारी पनि मजाले फस्टाउने रहेछ काका, राम्रो फल्ने रहेछ है।
फर्स्टमा त राम्रो फल्छ सर सुपारी, राम्रै फल्छ। यसपालि सुपारी कहीँ पनि फलेन, अघि साल हेर्दै हेरिकन नि,
हजुर यहाँ पनि त्यस्तै भयो,
यसपालि यहाँ पनि त्यस्तै नै भयो।
अलि सुपारीले चाहिँ थोरै असुविधा भयो।
होइन पोहोर राम्रो फलेको थियो।
हजुर। ए
आफमा त मैले केही पनि लगाएको छैन सर।
यसमा केही लाउनु भएको छैन?
यसमा आफमा त केही म गर्दै गरेँ, बाँदरले खाएको कारणले गर्दाखेरि नि।
हजुर।
अनि फल्यो भने फल्छ, फल्दा भन्दा पनि अब यसपालि झन्डै 20 मन जति त बेचेँ हौ।
20 मन जति बेच्नुभयो। आँप पनि भने चाहिँ राम्रै फल्यो नि।
बेचेँ, राम्रै फल्यो यसपालि त।
यो मालदह आँप चाहिँ यहाँबाट तल पुर्याएर कसरी दिनुहुन्छ?
व्यापारीले त 50 रुपियाँ, 50, त्यही त कसरी बेच्नु।
व्यापारीलाई 50, उहाँहरूले अरूलाई कसरी बेच्नुहुन्छ त्यो उहाँहरूको कुरा रह्यो।
यो चाहिँ अम्राबारी भन्छ यसलाई।
हाम्रो पारी।
हजुर
ए जे होस् काकाले कहाँबाट ल्याउनु भयो काका यिनीहरू बिरुवाहरू चाहिँ?
यो मैले लानबाट ल्याएको।
लानबाट।
हजुर सबै आँपको बिरुवा मैले लानबाट ल्याएको।
यो सबै आँपको बिरुवाहरू? ए अब यो तपाईँको त बडो अचम्मको बगैँचा रहेछ नि त।
हजुर
ऊ तलतिर पनि कागती छ क्या हो यो मुनि?
यता यो मुनि चाहिँ यतापट्टि सुन्तला छ सर।
यतापट्टि चाहिँ परतिर चाहिँ सुन्तला छ।
अलि बिग्रेको छ।
ए हुन्छ, हामी त्यता नजाउँ त काका होइन ल।
हस् त्यही त,
यो चाहिँ जुनारकै, यो सुन्तलाकै बोट होइन यो?
यो सुन्तलाकै बोट छ।
आँपभित्र पनि सुन्तला छ,
छ हुन्छ, सुपारी पनि छ सर।
सुपारी पनि छ यहाँ। फलेको छ?
फलेको छ नि सर, कम भए पनि।
ए हजुर काका, अब यो तपाईँसँग आएर मलाई एक दुईवटा कुरा चाहिँ अलिकति जस्तो तपाईँको परम्परागत खेती भए पनि एक दुईवटा कुरा चाहिँ जस्तो कागतीको बोट जत्रो जान्छ त्यतै छोडिदिनु भएको छ होइन, सुन्तलाहरू पनि अब यो जत्रो जान्छ त्यतै छोडिदिनु भएको छ, अब यो आँपहरू पनि जत्रो जान्छ त्यतै छोडिदिनुहुन्छ, यसलाई कटिङ सटिङको कुरा छैन।
हजुर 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 सबै आफ्नो आफ्नो ठाउँमा गएका छन्। त्यत्रै छोडिदिएको छ। छैन सर, गरेको छैन मैले।
हजुर
अब त्यो मैले वास्तवमा विज्ञहरूसँग सल्लाह पनि लिएको छैन, ऊ आफै भुइँ फुट्टा भएको त्यो सकियो।
हजुर। कागती सुन्तला पनि भुइँफुट्टा नै हो,
भुइँ फुटेको सर।
आफैले गर्दै लाँदा यतिको हुनुभयो।
हजुर अब यहाँ त प्राविधिकहरू पनि आउने कुरो आएन।
ए हुन्छ काका।
हेर्नुहोस्, एकजना प्राविधिक त एक साल पहिला हुनुहुन्थ्यो, अहिले खै उहाँ धनकुटै कहाँ हुनुहुन्छ, आउनुभएको थियो।
हजुर। ए हजुर।
उहाँले चाहिँ अनि यसो हेर्नुभयो, तपाईँले बिरुवाहरू साह्रै सुन्दर बनाएको रहेछ, सुन्दर भएपछि किरा लाग्छ ज्यादा भन्थ्यो क्या त्यो प्राविधिकले नि।
ए ए ए ए
किनभने राम्रो केटीलाई जसले नै आँखा लाउँछ, त्यस्तै राम्रो बिरुवा रहेछ यहाँ, त्यही भएर किरा लागेको भन्थ्यो प्राविधिक। त्यस्तो खालको प्राविधिक थियो।
हजुर हजुर काका, यो आफै गर्नुभएको कलम
कलमी गरेको त हो नि यो हजुर आफै गरेको कलमै।
यो कति वर्षको बिरुवा हो काका? यो चाहिँ
यो 2 वर्षको बिरुवा हो।
2 वर्षमा यत्रो भयो।
हजुर,
अब आगोतिर फल्छ?
फल्नु त अब कलमी फल्नुपर्ने हो, अब के गर्छ।
हजुर। अनि काकाले यो मासतिर नि यो कलमी नगरेको सुन्तलाहरू चाहिँ कति वर्षमा फल्यो काका?
हजुर, 6 वर्ष लाग्दो रहेछ सर,
ए कलमी नगर्नु भएको चाहिँ फल्नलाई 6 वर्ष लाग्यो।
लाग्यो।
ए कलमी गर्नुभएको चाहिँ छिटो फल्छ।
त्यही त,
ए ए ए तर दिगो त यही हुन्छ होला नि त, यो चाहिँ एकदम टिकाउ हुन्छ।
टिकाउ हुन्छ सर यसमा, बिउको चाहिँ टिकाउ हुन्छ कलमीभन्दा।
हजुर। ए अझै सुन्तला बोटमा लागिरहेछ।
हजुर, हेर्नु न, मसिना भएर बेच्न नलागेको।
अब यो नबेच्नु काका यिनीहरूलाई?
यो अन्तिममा त लिन्छ नि व्यापारीले, अहिले अलिक अलिक ठुल्ठुलो पाइन्छ, लिँदैनन् फेरि व्यापारीलाई दिएर।
अहिले चाहिँ लिँदैन, अहिले अन्त अलिक ठुल्ठुला पाइन्छ। हजुर।
हेर्नुहोस् बिग्रेका छन्, हेर्नु।
यो काला पनि भयो है।
अब सायद अमिलो पनि होला,
ए यो चाहिँ किन बिग्रेको कारणले राम्रो फस्टाएन?
राम्रो नफस्छ,
ए
बिग्रेका छन् कुनै कुनै
ए यिनीहरूलाई चाहिँ यो मलसल सबै लाग्यो अरे।
लगाइसकेको छ।
मल चाहिँ यहाँ लाउनु काका?
हजुर
यो चाहिँ मल लाउनु भएको माथि माथि।
हजुर, मल हो सर,
अब यसकै रस यो बोटहरूले लिन्छ।
तान्छ नि।
ए किन टाढा टाढा लाउनु भएको छ नि त मल चाहिँ,
टाढा टाढा भन्नुहुन्छ तपाईँ, जति टाढा लाग्यो उति जराले जान्छ, खोज्दै जान्छ, खोज्दै जान्छ,
जति टाढा लाग्यो त्यति। अब जरा धेर गयो भने बोट दह्रो पनि हुने भयो।
खोज्दै जान्छ।
हजुर। ए ल काका, अब काकासँग निकै रमाइलो कुरा गरियो है। ए बाख्राहरू चाहिँ कति पाल्नुभएको छ अहिले काका?
बाख्रा पहिला त थुप्रै थिए, 14-15वटा थिए।
हजुर
अब अहिले चाहिँ बाघले खाएर अहिले 2 माउ छन्, अनि एउटा बोको, अनि दुईवटा साना पाठा छन्।
हजुर। ए दुई माउ बोको अनि पाठाहरू भने चाहिँ 5वटा साना साना।
पाठा साना साना।
ए ए यहीँ खोरमै आएर त खाँदैन नि?
खोरमा आएर त खाँदैन सर, कोही जङ्गलमा चर्न गएको ठाउँमा नि।
ए खोरमा आएर चाहिँ खाँदैन? हजुर, चर्न गएको ठाउँमा चाहिँ खान्छ।
हजुर,
ए यो चाहिँ अब यिनीहरूलाई खोलिदिएपछि आफै जान्छन् जङ्गलतिर?
जङ्गलतिर जान्छन्।
ए आफै जान्छन्।
हजुर, अब यो दुइटा चाहिँ यहाँनिर बाँध्ने गरेको छ।
ए हजुर
एउटा बोको चाहिँ त्यो बोकोहरू चाहिँ खाएर, ए एउटा बोको थियो तपाईँको, खान्छ भनेर हतार हतार लगाएर तल काट्न लाएर बेचेँ 35,000मा, भन्नु 35 किलोको थियो,
हजुर। ए दुःख आफूले दुःख गरेर पालेको भरे खाइदियो भने त सकियो।
सकियो।
हजुर। ए यो भाग्न खोज्दैछ।
अनि अब फेरि ठुलो बिउको बोको थियो, जम्मा 38 किलो भएको थियो, कटाइमा लगाएको नि।
हजुर। ए कटाइमा लगाउनु भयो।
हजुर,
ए गाई पनि पाल्नु भएको छ?
गाई पालेको छ त, गाई त एउटा छ सर।
गाई कतिवटा छ? ए एउटा छ।
हजुर,
ए गाई पनि चराउन जङ्गलतिरै पठाइदिनु?
जङ्गलतिरै।
ए जङ्गलतिरै पठाइदिनु।
हजुर,
ए ऊ त्यो बाछो रहेछ यहाँ।
बाछो छ एउटा, यो पनि 8 महिना भइसक्यो, दुध थाक्ने बेला भयो सर।
हजुर। ए ए ए ल भएको त बोको त।
भाग्दैन नयाँ बाख्रा चाहिँ माथि तर्सिन्छन्।
हजुर। यसलाई बाँधिएपछि चाहिँ अब केहीले खाएन,
यो दुइटा, अरू त छोडिदिन्छु नि।
ए अरू चाहिँ छोडिदिनुहुन्छ, तर टाढा जाँदैन होला नि त।
हजुर, अझ थोरै छन्, जाँदैन। पहिला त टाढै जान्थ्यो धेरै हुँदा त, अहिले थोरै छन्, जाँदैनन्।
हजुर। ए ए ए माउलाई पनि बाँधिदिनुहुन्छ भित्र राख्दा चाहिँ?
होइन, मिमाउहरू चर्न जान्छन्,
ए यो तपाईँको ठाउँ त अनि एकदम जङ्गलको मुखमै रहेछ नि,
एकदम जङ्गलको बिचैमा भनौँ न,
जङ्गलको पुरै बिचमा वरिपरि सबैतिर जङ्गलहरू।
बिचैमा हो।
हजुर। यहाँबाट यो ओह्रालो यतै यतै जाने बाटो चाहिँ छैन उता पारीतिर पुग्ने ठाउँ?
जा जा निक्ली जा,
ए डरायो।
डराए डराए, जा ले जा, नयाँ मान्छेदेखि डराइहाल्छ,
यो मलाई देखो नि त, यहाँ नयाँ मान्छे देखो। ल ल ल ल ल ल ल उतै लाग्छन् अब यिनीहरू, उतै चर्छन्।
हुँदै जान्छन्।
ए
जा जा।
यो।